धनगढीमा अहिले अनगिन्ती इलेक्ट्रोनिक्स पसलहरू छन्, जहाँ बजारमा आएका अत्याधुनिक प्राविधिक उपकरणहरू मर्मत सम्भार गरिन्छन्। तर धनगढीका लागि पानासोनी इलेक्ट्रोनिक्स सबैभन्दा पुरानो र विश्वासिलो नाम हो। 2045 सालमा मोरङबाट कैलाली झरेका इन्द्रबहादुर विष्टले जोशी टाकिज अगाडि इलेक्ट्रोनिक्स व्यवसाय सुरु गरे। त्यति बेला रेडियोको युग थियो। सुरुका दिनमा पानासोनी इलेक्ट्रोनिक्समा रेडियो मर्मत नै मुख्य सेवा थियो।
म 2045 सालमा यस नगरीमा, यस धनगढीमा चाहिँ आएर एउटा व्यवसाय गरेर बाँच्न सकिन्छ कि भनेर आएको थिएँ। स्वरूप यो के अरे चाहिँ जोशी टाकिजको अगाडि एक सटर चाहिँ भाडामा त्यति बेला 700 रुपियाँमा लिएर व्यवसाय सुरु गरियो। इलेक्ट्रोनिक्सको यो तालिम मैले चाहिँ गरेको हुनाले अब यही कामबाट चाहिँ जीविकोपार्जन हुन्छ भन्ने जस्तो आफूलाई सोच भएको हुनाले यो व्यवसाय थालियो। अब सुरु सुरुमा चाहिँ निकै अप्ठ्यारो र निकै गाह्रो अवस्था भयो, भाडा तिर्ने अवस्था पनि निकै गाह्रो अवस्था थियो। के नाम राख्ने दोकानको भन्ने सिलसिलामा चाहिँ त्यति बेला चाहिँ धेरै चलेको बजारमा पानासोनी इलेक्ट्रोनिक्स अथवा पानासोनी रेडियो भन्ने चाहिँ टेपहरू आउँथ्यो, रेडियोहरू आउँथ्यो। सबै जनमानसमा चाहिँ त्यो चाहिँ लोकप्रिय भएको हुनाले लु यसैको नामबाट चाहिँ राखियो भने सबैले के अरे चाहिँ चिन्छन् होला भन्ने एउटा चाहिँ आफूले सोच राखेर पानासोनी इलेक्ट्रोनिक्स भन्ने नाम राखिकन रेडियोको बेलामा राम्रो सुदूरपश्चिमको यो 9 जिल्लामा नै पानासोनी इलेक्ट्रोनिक्स भनेपछि चाहिँ अथवा यो फर्मलाई चाहिँ नचिन्ने भनेको सर्वसाधारण प्रायः कमै थिए। त्यति बेला के अरे चाहिँ जनताले चाहिँ ठुलो साथ र सपोर्ट चाहिँ मलाई दिएको।
समय बदलिएसँगै ब्ल्याक एन्ड व्हाइट टिभी रङ्गीन टिभी बन्यो। मोबाइलको लोकप्रियता बढ्दै गयो। बजारमा नयाँ प्राविधिक उपकरणहरू आए। प्रविधिमा आएको यो परिवर्तनले पानासोनीलाई चुनौती थप्यो। कि त व्यवसायबाट विस्थापित हुनुपर्ने अवस्था आयो कि त नयाँ प्राविधिक सेवाहरू उपलब्ध गराउनु पर्ने थियो। इन्द्रबहादुर विष्टले चुनौतीमा पनि अवसर देखे, तालिम लिए, नयाँ प्राविधिक सिप सिके र व्यवसायलाई नयाँ उचाइमा पुर्याए।
ब्ल्याक एन्ड व्हाइट अथवा कलर टिभीको डब्बा टिभीसम्म चाहिँ मैले नै भ्याएँ। अब चाहिँ के अरे चाहिँ एकदम मसिनो, जबकि मेरा अब उमेरका हिसाबले नै म अहिले 62 वर्षको भएँ, जसो कारणले अहिलेको के अरे चाहिँ मसिना सर्किटहरू चाहिँ मेरो आँखाले नदेखिने। अनि अहिलेको यो जुन नयाँ के अरे चाहिँ इलेक्ट्रोनिक्स भास जो विकास भएर आयो, यसमा चाहिँ राम्ररी अङ्ग्रेजी लेख्न अथवा पढ्न अथवा इलेक्ट्रोनिक्सको बारेका कोडहरू राम्ररी जान्ने दिमाग भएको मान्छेले मात्रै गर्न सक्ने हुनाले म चाहिँ त्यसबाट चाहिँ अलिकति ब्याक भएँ भनौँ न। कोरोनाभन्दा पहिला चाहिँ मेरो साह्रै राम्रो नै थियो व्यवसाय। कोरोनामा बिचमा कोरोनाको अवस्थामा केही ओझेल परेन। कोरोनाको 2 वर्ष यतासम्म चाहिँ राम्रो अवस्था थियो।
अहिले इन्द्रका छोरा विमल विष्टले पनि बुवाकै व्यवसायलाई पछ्याएका छन्। भारतबाट इलेक्ट्रोनिक्समा डिप्लोमा गरेका विमलले व्यवसायमा आधुनिकता थप्दै पानासोनीलाई नयाँ स्वरूप दिएका छन्। पानासोनीमा अहिले रेडियो मर्मत मात्रै होइन, आधुनिक स्मार्ट टिभीसँगै अन्य प्राविधिक उपकरणहरू पनि मर्मत गरिन्छ।
आफ्नो त 62 वर्ष भयो, अब इलेक्ट्रोनिक्समा आफू चाहिँ अब थोरै के अरे चाहिँ साथ सपोर्ट मात्रै छोरालाई दिने हो, छोराहरूले अगाडि बढाइरहेको छ। ठिकै छ, अवस्था राम्रै छ।
पछिल्लो समय मोबाइलको प्रयोगले टिभी पनि विस्थापित हुने अवस्थामा पुर्याएको छ। यसको प्रत्यक्ष असर पानासोनी इलेक्ट्रोनिक्सले पनि खेपिरहेको छ।